अर्जेन्टिना दक्षिण अमेरिकाबाट विश्वकपमा छनौट हुने पहिलो देश बनेको छ। साबिक च्याम्पियन अर्जेन्टिना ब्राजिल विरुद्धको खेल अघि नै विश्वकपमा छनौट भएको थियो, तर उसले आफ्नो छनौट यात्रामा रवाफिलो जित कायम राख्यो। बुधबार बिहान भएको खेलमा ब्राजिलमाथि 4-1 को प्रभावशाली जित निकाल्न टोली सफल भयो। आफ्ना नियमित कप्तान लियोनल मेस्सी बिना पनि अर्जेन्टिनाले ब्राजिललाई खराब हारको चोट दिन सफल भयो। यो खेलमा अर्जेन्टिनी कप्तान लियोनल मेस्सी र ब्राजिलियन स्टार नेइमार दुवै चोटका कारण खेलेका थिएनन्। उनीहरू दुवै अन्तिम समयमा टोलीबाट आउट भएका थिए। अर्जेन्टिनासँग पछिल्ला 5 खेलमा एक खेल पनि जित्न नसकेको ब्राजिल आज अर्जेन्टिनालाई घरमै हराएर साख फर्काउने योजनामा थियो। तर घरेलु टोली अर्जेन्टिनाले ब्राजिलमाथि शानदार जित हात पार्न सफल भयो। पहिलो लेगमा आफ्नो घरमा खेल्दा पनि ब्राजिल अर्जेन्टिनासँग 1-0 ले हारेको थियो। आज दोस्रो लेग अर्जेन्टिनाको घरमा खेल्दा पनि ब्राजिल झनै नराम्रो हार बेहोर्न बाध्य भयो। यो जितसँगै ब्राजिलमाथि अर्जेन्टिनाले आफ्नो एकतर्फी दबाव कायम राखेको छ। ब्राजिलले अर्जेन्टिनालाई अन्तिम पटक सन् 2019मा कोपा अमेरिकामा हराए यता फेरि हराउन सकेको छैन। खेलमा सुरुबाटै उत्कृष्ट लयमा देखिएको अर्जेन्टिनाले खेलको चौथो मिनेटमा जुलियन अल्भारेजको गोल मार्फत अग्रता लिएको थियो। उसले 12 मिनेटमै अग्रता दोब्बर बनायो। इन्जो फर्नान्डेजले टिमको अग्रता दोब्बर बनाएका थिए। त्यसपछि पनि अर्जेन्टिनाले लगातार ब्राजिलमाथि दबाव कायम राख्यो। तर अर्जेन्टिनी खेलाडी क्रिस्टिनो रोमेरोले गरेको सहज गल्तीको फाइदा उठाउँदै ब्राजिलले खेलमा गोल फर्काउन सफल भयो। ब्राजिलका लागि कुन्हाले 26औं मिनेटमा रोमेरोको नियन्त्रणमा रहेको बल खोज्दै गरेको प्रहार गोलमा परिणत भएको थियो। तर पहिलो हाफमै ब्राजिल फराकिलो अन्तरले पछि पर्ने क्रममा 37औं मिनेटमा तेस्रो गोल खान पुग्यो। अर्जेन्टिनाका लागि म्याक एलिस्टरले तेस्रो गोल गर्न पुगेका थिए। पहिलो हाफमा 3-1 को अग्रता बनाएको अर्जेन्टिना दोस्रो हाफमा पनि आफ्नो शानदार लयलाई कायम राख्यो। दोस्रो हाफमा पनि अर्जेन्टिनाले आफ्नो उत्कृष्ट प्रदर्शन कायम राख्यो। उसले 71औं मिनेटमा टिमका लागि सब्स्टिच्युट खेलाडीका रूपमा मैदान छिरेका सिमोनले टिमका लागि चौथो गोल गरे। त्यसपछि पनि लगातार अवसर बनाए पनि अर्जेन्टिनाले थप गोल भने गर्न सकेन। ब्राजिलले भने सीमित मात्र मौका बनाएको थियो। 10 टिम सहभागी दक्षिण अमेरिका छनौटमा 31 अङ्कसहित अर्जेन्टिना शीर्ष स्थानमा छ। शीर्ष 6मा रहने टोली विश्वकपमा छनौट हुन्छ। सातौं टोलीले प्लेअफ खेल्नुपर्ने हुन्छ। इक्वेडर 23 अङ्कसहित दोस्रो, 21 अङ्कसहित उरुग्वे तेस्रो, 21 अङ्कसहित ब्राजिल चौथो, 21 अङ्कसहित पाराग्वे पाँचौं र 20 अङ्कसहित कोलम्बिया छैटौं स्थानमा छ। सातौं स्थानमा रहेको भेनेजुएलाको 20 अङ्क छ।